दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले सधैँभन्दा अलग धारको पात्र र विशेष पात्रलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ ब्रबिम बस्नेतज्यू। उहाँ मोटिभेसनल स्पिकर हुनुहुन्छ र लेखक हुनुहुन्छ मूलत। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजेन्द्र सर।
अब यो अहिले मानिसहरूले चाहिँ लेखक, मोटिभेसनल स्पिकर धेरै ठाउँमा मोटिभेसन भन्ने बित्तिकै सामान्य कुरादेखि ठुला कुराहरू मानिसको एउटा तरिकाले बनिरहेको माइन्डसेटलाई परिवर्तन गर्नको लागि यहाँहरूको ज्यादै महत्त्वपूर्ण भूमिका होइन त? जस्तै यहाँले मोटिभेसनल स्पिकर बन्छु भनेर नै सुरु गर्नुभएको, यहाँलाई के कुराले मोटिभेसनल स्पिकर बन्नलाई चाहिँ प्रेरित गरेको थियो? यसरी सुरु गरौँ।
धन्यवाद। यहाँको प्रश्नले मलाई अलिकति सोच्न बाध्य गरायो र प्रश्नको लागि धन्यवाद यहाँलाई। मेरो नामै ब्र बि म बस्नेत। ब्र भनेको ब्रह्मा, बी भनेको विष्णु र म भनेको महेश्वर। यो नाम अनुसारको कर्म पनि गर्नुपर्छ है बबिन, है प्रवीण तैँले भन्ने मलाई चाहिँ त्यो बोध भयो आजभन्दा लगभग यो 10-12 वर्ष अगाडि। त्यो बोध भइसकेपछि मैले अब यो नाम अनुसारकै कर्ममा जानुपर्छ, कर्म राम्रो गर्नुपर्छ भनेर म त्यो कर्म गर्न खोज्दाखेरि म त्यो चाहिँ बन्न पुगिरहेको छु।
भनेपछि तपाईँलाई कुनै एउटा यस्तो जीवनमा यो ठाउँसम्म आइपुग्दा आज धेरै मान्छेले मोटिभेसनल स्पिकर अथवा लेखक प्रवीण बस्नेत भनेर चिन्ने ठाउँमा आइपुग्नका लागि यहाँले नि कुनै चुनौती सामना त गर्नु पर्यो होला नि? केही चुनौतीहरू त्यस्तो सामना गर्नुपर्नेको अविस्मरणीय त्यस्तो घटनाहरू छ केही त्यस्तो?
हामीले केही कुरा सुनेर जान्दछौँ, केही कुरा पढेर जान्दछौँ र अक्सर मान्छेले त्यो सुनेको कुरा, पढेको कुरालाई व्याख्या गरिदिन्छ र त्यसरी मान्छेलाई इन्सपायर गर्न खोज्छ, मोटिभेट गर्न खोज्छ। र सुरुको चरणमा मैले पनि त्यसै गरेँ, तर त्यतिले मात्र हुँदो रहेछ, त्यसले मात्रै काम गर्ने रहेछ, त्यो चाहिँ आधा ज्ञान रहेछ, त्यो पनि अजकल्टो रहेछ भनेर मैले चाहिँ अब हाल चाहिँ आफू पनि इन्सपायर हुँदै र मानिसहरूलाई, विद्यार्थीहरूलाई, टिचरहरूलाई, प्यारेन्ट्सहरूलाई मैले एउटा मोटिभेट, इन्सपायर मैले गर्दैछु। र यो जगैबाट इन्सपायर गर्नु पर्यो। जगैबाट इन्सपायर गर्नको लागि त्यो सापटी ज्ञान, त्यो उधारो ज्ञान, त्यो उधारो पढाइले मात्रै काम गर्ने रहन्छ, त्यसले आधी मात्रै काम गर्छ, त्यसले अचकल्टो मात्रै काम गर्छ। केही समयको लागि, 10 दिनको लागि, 15 दिनको लागि, एक महिनाको लागि कोही कसैलाई इन्सपायर गर्न सकिन्छ, मोटिभेट गर्न सकिन्छ र त्यसपछि त्यो इन्सपायर भएको मान्छे पनि सेलाउँछ र इन्सपायर गर्ने स्वयं मोटिभेसनल स्पिकर पनि सेलाएर जान्छ।
यसको मतलब चाहिँ यहाँले के भन्दै हुनुहुन्छ भने जस्तै अरू कुनै लेखकको किताब पढेर र त्यो पढेर सिकेको सिपको आधारमा नै कोहीलाई सिकाउन खोज्यो भने मानिसलाई जे वास्तवमा गर्न खोजिएको हो त्यसरी मोटिभेसन गर्न सकिन्न। आफू नै डेप्थमा पुगेर, गहिराइमा पुगेर कुनै पनि कुराको खोज गर्नुपर्छ अनि मात्रै त्यो कुराले मानिसलाई कन्भिन्स गर्न सकिन्छ। मैले सही बुझेँ?
यहाँले सही नै बुझ्नुभयो। त्यसले काम त गर्छ, काम नगर्ने होइन, र जति काम गर्नुपर्ने हो त्यति काम गर्न सक्दैन। त्यो अस्थायी भयो, त्यसले अस्थायी काम गर्छ। त्यो जरामा नै काम गर्नु पर्यो। जसरी एउटा चाहिँ त्यो बोटलाई, वृक्षलाई, त्यो बोटमा, वृक्षमा स्याउ फल्या देखिन्छ, त्यो हरियो देखिन्छ, त्यो ग्रिन देखिन्छ, तर त्यसले भित्र जरा हालेको हुन्छ, त्यो जराले दुःख गरेको हुन्छ, सङ्घर्ष गरेको हुन्छ। त्यो जराले जति सङ्घर्ष गर्यो त्यो स्याउ त्यत्तिकै चिल्लो राम्रो भएर आउने हो। त्यस कारणले गर्दाखेरि पहिला सुरुमा त त्यो मोटिभेसनल स्पिकर नै, त्यो बाटो देखाउने अगुवा नै त्यो चाहिँ लाइक सूर्य जस्तो हुनु पर्यो, लाइक चन्द्रमा जस्तो हुनु पर्यो। आफू इन्सपायर नभइकन, आफू चाहिँ भित्री रूपमा नजागिकन अरूलाई जगाउन सकिँदैन, आदि अचकल्टो मात्रै हुन्छ। त्यो उधारो ज्ञानले उसले बुझ्न पनि बुझ्छ, पढ्न पनि पढ्छ, सुन्न पनि सुन्छ, तर त्यो अचकल्टो हुन जान्छ। त्यसको लागि तपस्या गर्नु पर्यो, त्याग गर्नु पर्यो, आफैमा डुबुल्की मार्नु पर्यो। लर्निङ बाई डुइङ भन्छ क्या, आफैले गरेर जान्नु पर्यो, आफैले भोगेर जान्नु पर्यो, आफै लडेर, पछारिएर, बजारिएर, ठक्कर खाएर, हन्डर खाएर प्राप्त भएको ज्ञान चाहिँ पक्का ज्ञान हुन्छ। त्यसले धेरै हदसम्म काम गर्छ। होइन भने आफूले हन्डर खाएको पनि छैन, ठक्कर खाएको पनि छैन, लड्या पनि छैन, कसैको गाली खाएको पनि छैन, कसैको मार खाएको पनि छैन, तर मात्रै पढेर सिकाउन खोज्यो भने त्यो चाहिँ काम गर्छ। सुरुमा गर्ने त्यसै गरी हो, तर त्यो लङ टर्मसम्म काम गर्नको लागि, इन्सपायर गराउनको लागि हामी गहिराइमा जानै पर्ने हुन्छ।
जब मान्छेले मोटिभेसन आवश्यकता मानिसलाई कस्तो अवस्थामा पर्छ, पहिला यति मात्रै भन्नु त अनि अर्को थप जाउँला। कस्तो बेलामा मान्छेलाई मोटिभेसनको आवश्यकता पर्छ?
यो मोटिभेसन भनेको हरेक मान्छेलाई आवश्यक पर्छ, त्यो मलाई पनि आवश्यक पर्छ है, त्यो विद्यार्थीलाई आवश्यक पर्छ, त्यो शिक्षकलाई आवश्यक पर्छ, त्यो गार्जेनलाई, प्यारेन्ट्सलाई आवश्यक पर्छ, हरेक मान्छेलाई मोटिभेसनको आवश्यकता पर्दछ।
अब सामान्यत हेर्दा के गरिन्छ भने जो मानिस कुनै न कुनै रूपमा कुनै रूप निराश भइसकेको छ, त्यस्तो मानिसहरूलाई चाहिँ सबैभन्दा पहिला अरू केही गर्न सकेन भने नि मोटिभेसन गर्ने प्रयास गरिन्छ। जस्तै यहाँले भनिराख्नु भएको छ विद्यार्थीको कुरा, जो विद्यार्थी कमजोर छ भन्ने मानिन्छ, अब्बल विद्यार्थीको तुलनामा उसलाई मोटिभेसन बढी आवश्यक पर्छ। जो दुखी मानिस छ, उसलाई चाहिँ निराश भएर बसेको छ, उसलाई बढी मोटिभेसनको आवश्यकता पर्छ। सही हो?
राइट।
त्यस कारणले यो निराश महसुस गरेको बेलामा कसरी उसले आफूलाई मोटिभेट चाहिँ कसरी भएको हो मान्छे?
अब त्यो निराश हुनुको कारण के हो, त्यो जरा पत्ता लगाउनु पर्यो। पैसा नभएर निराश भएको हो कि, ज्ञान बुद्धि नभएर निराश भएको हो कि, आफूले भने जस्तो व्यवहार समाजका साथीभाइहरूले नगरिदिएको कारणले निराश भएको हो कि, उसलाई केले दुःख दियो? सबभन्दा पहिला त्यो निराश बनाउने तत्त्व के हो त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि त्यहाँबाट उपचार सुरु हुन्छ।
जस्तै आजको जेनेरेसनमा हेर्ने हो भने अहिलेको टिनेजरहरूमा हेरौँ, त्योभन्दा पछाडि अरू पनि हेरौँला, हेर्ने हो भने सबैभन्दा निराशाका विषयवस्तुहरू यहाँले जति धेरै विद्यार्थीहरूबाटमा पुग्नु भएको छ, धेरै मानिसको अनुभव सङ्घाल्नु भएको छ नि, सबैभन्दा बढी निराश चाहिँ मानिसहरू केमा देखिन्छ सर?
मान्छेसँग अहिले यो चाहना अत्याधिक छ, महत्त्वाकांक्षा छ, तर मान्छेले के सोचिया छ, के बुझिया छ भन्दाखेरि त्यो सबै चाहना फुलफिल कम्प्युटरले गराइदिन्छ, मोबाइलले गराइदिन्छ। मेरो चाहनालाई फुलफिल गराउने काम मेरो बुबाको हो, मेरो आमाको हो भन्ने किसिमको, र मेरो चाहनालाई फुलफिल गराउने काम समाजको हो, सोसाइटीको हो, राजनीतिक पार्टीको हो, नेताको हो, देशको हो, मेरो साथीभाइको हो, उसले त्यो विचार गर्दछ र आफू चाहिँ कर्म गर्दैन, मात्रै ज्ञान बुद्धि लिएर बस्छ, केही कुरा सुनेर बस्छ, एक्सनमा जाँदैन। केही चिज प्राप्त गर्नु छ भने त एक्सनमा जानु पर्यो, लड्नु पर्यो, पछारिनु पर्यो। जति धेरै लड्छ, जति पटक ऊ लड्छ, बजारिन्छ, त्यति नै पटक उसलाई ज्ञान प्राप्त हुन्छ, नलेज प्राप्त हुन्छ र त्यसबाट ऊ अगाडि बढ्ने हो। त्यसकारण एक्सनमा जानु पर्यो, कर्ममा जानु पर्यो। कर्ममा नगइकन हाम्रो त्यो दुःख पनि मेटिनेवाला छैन।
जस्तै हाम्रो जस्तो मुलुकमा कतै हेऱ्यो भने बेरोजगारी छ, कतै धेरै अशिक्षित छ होइन, कतै के कमजोरी छ, कतै के पुगिराखेका छैन, मानिसहरू निराश देखिन्छन्, विशेष गरी युवाहरू निराश देखिन्छन्। यस्तो अवस्थामा हो भने मुख्य युवाहरूलाई मोटिभेसन गर्न सक्ने मुख्य कुराहरू चाहिँ के देखिन्छ यहाँनिर?
जस्तो कि कोही कसैले केही धन सम्पत्ति चाहेको छ, कोही कसैले म विशेष किसिमको नेता बन्छु भन्ने सोचेको छ, कोही कसैले म देशै बनाउँछु भन्ने किसिमको सोचेको छ, कल्पना गरेको छ। तर त्यो सोचाइ मात्र भयो। त्यो देश बनाउनको लागि, आफू बन्नको लागि, त्यो आफू निराश नहुनको लागि त्यो के कस्तो खालको गृह कार्य गर्न आवश्यक छ, के कस्तो खालको चाहिँ प्लान बनाउन आवश्यक छ, म चाहिँ कहाँबाट सुरु गर्ने हो, त्यो चिजको ज्ञान बोध भएको छैन। उसलाई चेतन मनमा मैले धन कमाउनु पर्छ, मैले ज्ञान कमाउनु पर्छ, मैले नाम कमाउनु पर्छ, त्यो चेतन मनमा छ, त्यो कन्सियस माइन्डमा छ। र त्यो कन्सियस माइन्डको भरमा नै ऊ अगाडि बढ्दाखेरि त्यो ज्ञान, बुद्धि, शिक्षा, सम्पत्ति, त्यो दुःख मेटिनेवाला छैन। त्यो ज्ञान कमाउनको लागि, त्यो सम्पत्ति कमाउनको लागि त्यो व्यक्ति विशेष सबकन्सियस माइन्डमा जान आवश्यक छ, भावनामा जान आवश्यक छ, भावनासँग खेल्न आवश्यक छ, भावनालाई बुझ्न आवश्यक छ। त्यो भावना भनेको जरा हो है, त्यो चेतना भनेको चाहिँ त्यो चाहिँ अब त्यो वृक्ष हो, त्यो बोट हो। त्यसकारण भावनामै सुधार गर्नु पर्यो। कोही कसैले म देश बनाउँछु भनेर आए नि हो, र आफू मात्रै बने, देश बनाउँछु भनेर आए तर आफू मात्रै बने। तर त्यो आफू बन्नु पनि राम्रै हो। आफू उनीहरू किन बने भन्दाखेरि उनीहरूको त्यो भावनामा चाहिँ म बन्नुपर्छ, म देशको प्रधानमन्त्री बन्नुपर्छ, म देशको राष्ट्रपति बन्नुपर्छ, त्यो उनीहरूसँग त्यो भावना छ। त्यो भावना स्ट्रङ हुन्छ, त्यो भावना बलियो हुन्छ। त्यो भावनाको कारणले उनीहरू देशको राष्ट्रपति बने, देशको प्रधानमन्त्री बने, कुनै विद्यालयको प्रिन्सिपल बने भावनाले। अनि त्यो चेतन मनमा चाहिँ मात्र देश बनाउनु छ भन्ने भाव आयो, देश त बनेन, देश त बनेन।
बाहिर देखाउनु।
त्यो देश बनाउनु पर्छ भन्ने त्यो भावना नै आइदिएको भए देश बन्थ्यो कि, शिक्षामा सुधार हुन्थ्यो, स्वास्थ्यमा सुधार हुन्थ्यो, रोजगारीको वृद्धि हुन्थ्यो, उद्योग कल कारखाना खुल्थे। तर चेतन मनले, मुखले चाहिँ म स्वास्थ्यमा सुधार गर्छु, शिक्षामा सुधार गर्छु, उद्योग खोल्छु भने चेतन मनले, तर भइदिएन। तर अब चेतन मनले, भावनाले म मेरो पार्टीलाई बनाउँछु, म यो देशको प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भने भावनाबाट भने भयो काम। त्यसकारण भावनामा जानु पर्यो। त्यो भावना भनेको जग हो कि, जगमा जानु पर्यो,
जगमा नगइकन समस्या सही समाधान गर्न सकिँदैन।
हुँदैन, सकिँदैन।
जस्तै अब अहिले यो पुस्तालाई हेर्ने हो भने त फेरि के छ भने जुन यहाँको हाम्रो पुस्ताको लागि डिजिटल इन्टरनेट, डिजिटल जति आविष्कारहरू छन् नि, हामीले लगभग योभन्दा अगाडिको पुस्ताले कल्पनै नगरेको कुरा, हामीले पछिल्लो समयमा देखेको कुरा अहिलेको पुस्ताले चाहिँ खेलाउनको रूपमा खेल्दैछ नि त, होइन? यसले मोटिभेसनमा प्रभाव पारिराखेको छ कि छैन? मेरो प्रश्न यहाँले क्लियर हुनुभयो। हाम्रोभन्दा अघिल्लो पुस्ताले छोटो एउटा एक्जाम्पल, टेलिफोन बोकेर हिँड्न पाइन्छ भन्ने सायद कल्पना गरेको थिएन। हामीले पनि 30 वर्ष 35 वर्षको उमेरसम्म मोबाइल बोकेर हिँड्न पाइन्छ कि पाइँदैन, ल्यान्डलाइनलाई नै फोन भनिन्थ्यो। तर योभन्दा पछिको पुस्ताले चाहिँ के गर्दैछ, त्यो मोबाइललाई नै खेलाउना बनाउँदैछ। यसले खेलाउना मात्रै बनाउँदैछ कि यसले सही सदुपयोग पनि गर्दैछ, कि यसले मोटिभेसनमा नै मान्छेलाई प्रभाव पारिराखेको छ?
यस्तो छ क्या, यो सेनाहरूलाई बन्दुक दिइन्छ क्या, र त्यो सेनालाई बन्दुक दिँदाखेरि त्यसको दुरुपयोग हुँदैन, किनकि त्यो सेनालाई बन्दुक कसरी चलाउने, कहाँ चलाउने, कहिले चलाउने, किन चलाउने, कति बेर चलाउने वा नचलाउने ट्रेनिङ दिएको हुन्छ क्या।
कसरी चलाउने?
अब हाम्रो अहिलेको पुस्ताको हातमा मोबाइल छ, तर त्यो मोबाइललाई कहिले चलाउने, कहाँ चलाउने, कसरी चलाउने, कति बेर चलाउने, किन चलाउने वा नचलाउने भन्ने त्यो तालिम उनीहरूले पाएका छैनन्। त्यो तालिम नपाइसकेपछि अब उनीहरूले त्यहाँ मोटिभेसनका कुराहरू, इन्सपिरेसनका कुराहरू हेर्छन्, तर हेर्दा हेर्दै वाक्क ब्याक्क दिक्क हुन्छ र त्यसले चाहिँ अब आधा अस्कल्टो मात्रै काम गर्यो, सही तरिकाले पूर्ण तरिकाले काम गर्न सकेन। र अधिकांश मान्छे मोबाइल हेरेर, धेरै ल्यापटप प्रयोग गरेर डिप्रेसनमा गएका मान्छे धेरै छन् र जाँदै पनि छन्।
मोटिभेसन विशेष गरी असफल मान्छेहरूलाई सफल बनाउनका लागि कुनै न कुनै रूपमा प्रयोग गरिन्छ। यो सफल भन्ने शब्दलाई चाहिँ अलिक ब्रोडली कसरी परिभाषित गर्ने?
यो सफलता भनेको यो एउटा बृहत शब्द हो। अब एउटा त्यो मजदुरलाई एक छाक बिहान बेलुका खान पाउने गरी कमाइ हुनु नै त्यो नै सफलता भयो। कुनै एउटा विद्यालयको प्रिन्सिपललाई आफ्नो विद्यालयमा खचाखच विद्यार्थी जो गर्न सक्यो भने त्यो सफलता भयो। तपाईँले यतिखेर यो प्रोग्राममा केही प्रश्न सोध्नु भएको छ र तपाईँले यो प्रोग्राममा सही तरिकाले प्रश्न सोध्नुभयो भने र मबाट तपाईँले वास्तविक कुरा ओक्कल ल्याउन सक्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र मैले पनि सही तरिकाले तपाईँले भनेका कुरालाई यतिखेर सम्बोधन गर्न सकेँ भने, भन्न सकेँ भने म सफल भएँ। त्यसकारण यो सफलताको चाहिँ पूर्ण विराम छैन है। यो यति भएपछि म सफल हुन्छु भन्ने यो पूर्ण विराम नै छैन। यो चाहिँ चलिरहने साइकल जस्तो हो, चलिरहनुपर्छ, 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 सफलता प्राप्त हुँदै गर्छन्।
यो मनोवैज्ञानिक पार्ट हो कि होइन? सफलता भनेको मनोवैज्ञानिक पक्ष चाहिँ हो कि होइन?
सफलता भनेको मनोवैज्ञानिक,
पक्ष हो कि होइन?
यो सफलता भनेको केही चिज प्राप्त गर्नु है, र धन प्राप्त गर्नु, सम्पत्ति प्राप्त गर्नु, वा भएको धनलाई पनि छोड्नु, भएको विद्यालाई पनि छोड्नु। सिद्धार्थ गौतमसँग धन थियो, सम्पत्ति थियो, सारा चिज थियो हैन, उनले छोडिदिए नि त केही चिज प्राप्त गर्नको लागि। त्यसकारण त्यो आफ्नो खोजीको विषय के हो?
त्यो जे प्राप्त गौतम बुद्धको जे प्राप्त भयो, ज्ञान प्राप्त भयो, सारा संसारलाई काम लाग्ने गरी, त्यो चाहिँ सफलता भयो।
अब उहाँको पनि एउटा निश्चित समय थियो, निश्चित पिरियड थियो, त्यो पिरियडमा उहाँले त्यति काम गर्नुभयो। उहाँ अहिले पनि बाँचिरहनु भएको थियो भने उहाँले त्योभन्दा थप धेरै अझ बढी काम गर्नुहुन्थ्यो। काम त बाँकी थियो, उमेरले साथ दिएन, शरीरले साथ दिएन, मर्नु पर्यो। र मान्छेको उमेर पनि सीमित छ। यो सीमित उमेरमा हामीले अधिकतम प्राप्त गर्न खोज्ने हो, तर सफलताको चाहिँ डेडलाइन यति भएपछि सफल होइन्छ भन्ने कुरा होइन। हामी नमरुन्जेल काम गरिरहने हो, काम गरिरहने हो। एउटा चिज प्राप्त हुने बित्तिकै अर्को नयाँ चिज फेरि देखा पर्छ, फेरि दौडिनु पर्यो, फेरि त्यो चिज प्राप्त हुन्छ, त्यो प्राप्त भएपछि अर्को नयाँ चिज देखा पर्छ, फेरि दौडिनु पर्यो। हाम्रो जिन्दगी रह्यो भने। त्यसकारण यो सफलता भनेको यो चलिरहेको साइकल जस्तो हो। जुन दिन त्यो साइकल अब चाहिँ चलिरहेको साइकल जुन दिन स्टप हुन्छ नि, त्यो दिन ग्वार्लमै हुन्छ। त्यसकारण यो सफलता भनेको चिज चाहिँ एकपटक प्राप्त भइसकेपछि त्यो चाहिँ सधैँभरि रहिरहने भन्ने चिज होइन।
यो सफलता हुनको लागि सेल्फ मोटिभेसन कति महत्त्वपूर्ण हुन्छ?
धेरै महत्त्वपूर्ण छ। दैनिक नुहाउनु पर्यो हामी, एक दिन नुहाएर भएन। दैनिक दाँत माझ्नु पर्यो, एक दिन माझेर भएन। दैनिक व्यायाम गर्नु पर्यो, एक दिन व्यायाम गरेर भएन। दैनिक पढ्नु पर्यो, एक दिन पढेर भएन। दैनिक लुगा धुनु पर्यो, दैनिक आइरन गर्नु पर्यो, हो। त्यसकारण यसले चाहिँ सफलतातिर हामीलाई डोर्याउँछ। त्यसकारण हामीले जिन्दगीभर कर्म गरिरहने हो, सङ्घर्ष गरिरहने हो। त्यो सफलता प्राप्त हुँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ, आउँदै गर्छ, जाँदै गर्छ, तर जिन्दगी अगाडि बढी नै रहन्छ।
त्यो त सफल भइएन भने, अर्थात् एउटा दुईटा सामान्य जस्तो लाग्ने प्रश्न के, जस्तै एउटा सामान्य बसको सहचालकको सपना चालक हुने बन्न सक्छ र चालक जो भइसकेछ उसले आफ्नै बस किन्ने उसको चाहना हुनसक्छ नि, होइन त? एउटा सामान्य स्कुलमा टिचिङ गरिराखेको एउटा शिक्षकको चाहना चाहिँ त्यो विद्यालयको इन्चार्ज, कोअर्डिनेटर भइसकेको मान्छेको भाइस प्रिन्सिपल, भाइस प्रिन्सिपल भइसकेको मान्छेको प्रिन्सिपल हुने एउटा चाहना पनि एउटा उत्प्रेरणाको बाटो त हो नि त। अनि जब प्रिन्सिपल भएपछि आफ्नै स्कुल भइदिए हुन्थ्यो, मान्छेको यी पनि त चाहनाहरू हुँदै जान्छ नि त, होइन?
मान्छेको यो चाहना भन्ने चिज यो मर्दैन। यो चाहिँ
मैले यहाँलाई अझ थप्छु, यो एउटा किसिमको चाहना हुन्छ, तर सबै चाहेका शिक्षकहरू सबै प्रिन्सिपल हुँदैनन्, सबै सहचालकहरू सबै चालक पनि हुँदैनन् र गाडीको ओनर पनि हुँदैन नि त। यस्तो चिजलाई चाहिँ यो प्राकृतिक हेर्ने कि यो अप्राकृतिक कुरा हो त?
अब यसमा के छ भन्दाखेरि यो सफलता प्राप्त गर्नको लागि जस्तो कि कुनै एउटा व्यक्ति विशेष स्कुलमा जब गरिरहेको छ र त्यो जब गर्ने क्रममा त्यो विद्यालयको त्यो व्यक्ति विशेष शिक्षक मात्र हुनुहुन्छ, सहायक प्रिन्सिपल मात्र हुनुहुन्छ, तर उहाँको चाहना भनेको त्यो विद्यालयको प्रिन्सिपल बन्ने हो। निजी विद्यालय छ मानौ फर इक्जाम्पल, होइन? उहाँ शिक्षक हुनुहुन्छ, उहाँ सहायक प्रिन्सिपल हुनुहुन्छ र त्यहाँ अलरेडी कोही कसै चाहिँ प्रिन्सिपल पनि त्यहाँ हुनुहुन्छ। त्यो शिक्षकको पनि चाहना प्रिन्सिपल बन्ने त हो, तर सबै शिक्षकहरू प्रिन्सिपल बन्नु हुँदैन र प्राय अधिकांश शिक्षकहरू शिक्षकमै रिटायर हुनुहुन्छ, सहायक प्रिन्सिपल पनि बन्नु हुँदैन, होइन?
यो कति प्राकृतिक कुरा हो? यो कति प्राकृतिक कुरा हो?
अब यसमा तिनवटा कुराले भूमिका खेल्छ भन्छु मैले। तिनवटा कुरा। एउटा कुरा भनेको आफ्नो व्यक्तित्व, त्यो पढेर मात्रै, लेखेर मात्रै, जानेर मात्रै, बुझेर मात्रै कोही व्यक्ति विशेष प्रिन्सिपल बन्न सक्दैन। मास्टर डिग्री गरेर मात्रै, पिएचडी गरेर मात्रै, डिलिट गरेर मात्रै कोही व्यक्ति विशेष प्रिन्सिपल बन्न सक्दैन। निजी विद्यालयको मानौ, त्यो निजी विद्यालयमा त्यो विद्यालय खोल्ने व्यक्ति चाहिँ एउटा संरक्षक हुनुहुन्छ, विद्यालयको संस्थापक हुनुहुन्छ र उहाँले कोही कुनै व्यक्ति चाहिँ हायर गरेर प्रिन्सिपल बनाउनुहुन्छ। र त्यो प्रिन्सिपल बनाउने व्यक्ति भनेको चाहिँ टप मस्ट 32 गुणले युक्त व्यक्तिलाई उहाँले चाहिँ प्रिन्सिपल बनाउनुहुन्छ, आफ्नो संस्थाको जिम्मेवारी दिनुहुन्छ। त्यसमा शैक्षिक योग्यता चाहियो नै, त्यसमा त्यो प्रिन्सिपल बन्नेवाला व्यक्तिको व्यक्तित्व पनि चाहियो। व्यक्तित्व भनेको कसैलाई प्रभाव पार्ने कला, बोलेर हाँसेर सम्झाउने कला र त्यो व्यक्ति विशेषको कुरा बुझ्ने कला, उसको चाहिँ लुगा लगाएको तरिका र उसको चाहिँ सुसम्बन्ध। अर्को चाहिँ तेस्रोमा छ सुसम्बन्ध। सुसम्बन्ध पनि हुनु पर्यो त्यो संस्थापकसँग, त्यो फाउन्डरसँग सुसम्बन्ध पनि छ, उसको व्यक्तित्व पनि छ र उसको योग्यता पनि छ भने ऊ चाहिँ अब चाहिँ क्वालिफाइड भयो, अब ऊ चाहिँ प्रिन्सिपल बन्ने ऱ्याङ्किङमा आउँछ।
पब्लिक रिलेसन।
होइन योग्यता मात्रै छ, क्वालिफाइड भएन, टिचरमै ऊ गयो। होइन उसँग व्यक्तित्व मात्रै छ, टिचरमै गयो, क्वालिफाइड भएन। उसको चाहिँ संस्थापकसँग सुसम्बन्ध छ, त्यसले पनि टिचरमै ऊ जान्छ। वास्तविक प्रिन्सिपल बन्नको लागि धेरै कुरा मिल्नुपर्छ, धेरै कुरा जसको बढी मिलेको छ त्यसलाई चाहिँ संस्थापकले आफ्नो संस्थाको, आफ्नो विद्यालयको प्रिन्सिपल बनाउने हो।
असफलता, जस्तै असफलताबाट उठ्ने नि त एउटा कला हुनुपर्छ नि त। असफलताबाट उठ्ने कला सिक्न सकेन भने त्यो मान्छेले सफलता हासिल गर्छ र त्यो सफलतालाई टिकाउन सक्छ त?
जति धेरै पटक हामी असफल हुन्छौँ त्यति धेरै चाहिँ त्यो सफलताको लागि चाहिँ ढोका खुल्ने गर्दछ, बाटो खुल्ने गर्दछ। र सफल बन्नको लागि म फेरि पनि दोहोऱ्याउँछु, शैक्षिक योग्यता चाहियो, व्यक्तित्व पनि चाहियो। सफल त्यो व्यक्तित्व भनेको एउटा शब्द भए पनि यो धेरै बृहत् शब्द छ। यसमा अनुशासनको कुरा आउँछ, यसमा चाहिँ अब दैनिक काम गर्ने कुराहरू आउँछ, व्यक्तित्वमा अरूलाई प्रभाव पार्ने कला आउँछ र सुसम्बन्धको कुरा मैले गरेँ, त्यो हुनै पर्यो, गोल सेटिङ हुनै पर्यो, हैन, सङ्कल्प लिनै पर्यो, मेरो मिसन यो, मेरो भिजन यो भनेर। त्यति गर्दाखेरि पनि आफ्नो सफलता प्राप्त भइदिएन भने चाहिँ म त्यसको लागि बन्या होइन, म त्यो कामको लागि बन्या मान्छे होइन रहेछ। परमात्माले, भगवानले मलाई चाहिँ अरू केही कुनै चिजको लागि डिजाइन गर्नुभएको छ, त्यसकारण म यहाँ भइन भनेर सोच्नु पर्यो र आशावादी हुनु पर्यो।
तर धेरै धेरै मोटिभेसनल स्पिकरहरूसँग कुरा गर्दै जाँदा चाहिँ असफलता भन्ने शब्द चाहिँ मूर्खहरूको डायरीमा मात्रै हुन्छ भनिन्छ कि हामी यो कुरो चाहिँ असफल, यो चाहिँ सकिँदैन भन्ने तरिकाले पनि फेरि उत्प्रेरणा गर्न सकिन्छ र उत्प्रेरणा
होइन, त्यो सफल हुने थ्योरी पनि त जान्नु पर्यो नि। सफल हुने थ्योरी जानेको छैन, आफूले आफूलाई विकास गर्न जानेको छैन, आफ्नो व्यक्तित्व विकास गर्न जानेको छैन, सुसम्बन्ध विकास गर्न जानेको छैन, ठुस्स परेर बस्छ, हाँस्न जानेको छैन, नाच्न जानेको छैन, बोल्ने कलाको विकास गर्न जानेको छैन, आफूले आफूलाई अपग्रेड गर्न सकेको छैन।
आफ्नो क्षमता आफैले चिनेको छैन।
अनि मुडे बुद्धिले, मुडे बलले, त्यो चेतन मस्तिष्कले म सफलता प्राप्त गर्छु, म सफलता प्राप्त गर्छु मात्रै भनेर सफलता प्राप्त हुँदैन। सफलता प्राप्त गर्नको लागि हामीले चाहिँ असफलतालाई चाहिँ बिहोर्न सक्ने क्यापेसिटी हामीसँग हुन आवश्यक छ। जति हामीसँग त्यो असफलतालाई बेहोर्ने क्यापेसिटी हामीसँग जति धेरै हुन्छ, त्यति नै हामी सफल बन्ने हो। भावनामा जानु पर्यो, भावनामै म सफल बन्छु भन्ने चिज आउनु पर्यो, अनि सफल बनिन्छ। त्यो चेतन मनले म सफल हुन्छु, म सफल हुन्छु मात्रै भनेर सफल हुँदैन।
जित्नु र सफल हुनु एउटै कुरा हो।
यो सफलता जित्नु, जस्तो कि जित्नु भनेको कुनै एउटा वाद विवादमा कोही कसैलाई हराइयो नि, त्यहाँ जितियो नि, तर सम्बन्ध त बिग्रियो नि, होइन? कोही कसैलाई वाद विवादमा चिया पसलमा हराइयो, संयोगलाई हराइयो वाद विवादमा, होइन, जितियो नि, भोलि चुनाव आउँछ, चुनावमा ती सबैले भोट हाल्दैनन्, असफल भइएन।
तर जितियो।
त्यसकारण यो कन्ट्रास्ट छ क्या, यो कन्ट्रास्ट छ क्या, काहीँ कतै हामीले कसैलाई जित्नुपर्छ अनि कहिले चाहिँ हार्नु पनि पर्छ क्या, त्यो हारमा पनि त्यो जित लुकेको हुन्छ।
जित्नु र सफल हुनु एउटै कुरा होइन। यसले ज्यादै महत्त्वपूर्ण कुरा गर्नु के यो चाहिँ जस्तै हार्दा हार्दै पनि हामी घरभित्रै हेरौँ न, एउटा सामान्य परिवारमा प्रायःजसो अभिभावकहरूले आफ्नो बालबच्चाको खुसीको लागि धेरै कुराहरू त्याग गरिराखेका हुन्छन्, हारिदिइराखेका हुन्छन्, तर त्यहाँ आफ्नो खुसी प्राप्त चाहिँ भइराखेको हुन्छ, किनभने छोराले जित्यो, छोरीले जित्यो, होइन त?
छोरासँग हार्नु पर्यो।
यो कुरालाई आम मान्छेहरूमा आम असफल हुन डराइराखेका हुन्छु कि भनेर डराइराखेका मान्छेहरूलाई हार सम्पूर्ण कुरा सकिने होइन, हारभित्र पनि जित लुकेको हुन्छ भनेर कसरी कन्भिन्स गर्न सकिन्छ?
बुवासँग हार्नु पर्यो, बुवालाई जित्नु भएन। आमासँग हार्नु पर्यो, आफ्नो सानो छोरासँग पनि हार्न सक्नु पर्यो, श्रीमतीसँग हार्न सक्नु पर्यो। सबैलाई जितेर झन् हामी असफल हुन्छौँ। त्यस कारण कतिपय ठाउँमा त्यो हार्नु पनि जित हो। त्यस कारण काहीँ काहीँ जित्नुपर्छ, काहीँ काहीँ हार्नुपर्छ। मिडियामा बोल्दाखेरि अलिकति अब मजासँग ठाँटले नै बोल्नु पर्यो, यहाँ बिस्तारै बोलेर भएन, यहाँ जित्नु पर्यो। अब घरमा आफ्नो बुवासँग बिस्तारै झुकेर नम्र भएर बोल्नु पर्यो। त्यस कारण कहाँ कस्तो खालको स्वभाव देखाउने, कहाँ कसरी चाहिँ हामीले चाहिँ अब व्यवहार गर्ने, त्यो फरक फरक ठाउँमा फरक फरक तरिकाले नै व्यवहार गर्छौँ हामीले।
हरेक ठाउँको छुट्टा छुट्टै किसिमको प्रस्तुतिकरण हुन सक्नु पर्यो।
राइट।
र गोल बनाउँदा अहिलेको युवाले चाहिँ गोल, कतिपय मानिसहरू गोल त ठुलै हुन्छ नि, हामी 6-7 कक्षासम्म पढेको एउटा विद्यार्थीलाई तिम्रो के बन्ने इच्छा छ भन्यो भने 90%ले आज पनि नेपालमा डाक्टर बन्छन्, होइन त? 8 कक्षा, 9 कक्षा, 10 कक्षा हुँदै जाँदा कति डाक्टर भन्दै छन् र केहीले गोल परिवर्तन गरिसकेका हुन्छन्। 9-10 क्लास सकिसकेपछि जब 11-12 मा पढ्छन्, डाक्टर हुनेहरू साइन्स पढ्न थाल्छन्, अरू व्यवस्थापन, शिक्षाशास्त्र, अरू संकायहरू पढ्न थाल्छन्। अब शिक्षाशास्त्र संकाय पढेकोलाई के बन्ने भन्यो भने ऊ डाक्टर भन्दैन, अब व्यवस्थापनकोले पनि भन्दैन, होइन त? अब तर हिजो उसँग गोल थियो के बन्ने भन्दा डाक्टर भन्थ्यो, आज के बन्ने भनेर ऊ व्यवस्थापन पढेकोले अब ब्याङ्कर भन्न थाल्छ कि। त्यस कारणले आजको युवाले, आजको पुस्ताले गोल निर्माण गर्दा गर्ने गल्ती चाहिँ के हो सर?
यसमा के छ भन्दाखेरि गोल निर्माण गर्ने क्रममा, लक्ष्य निर्धारण गर्ने क्रममा चाहिँ एउटा 16 वर्षको, 17 वर्षको, 18 वर्षको विद्यार्थीले काम सुरु गरिहाल्नु पर्यो है। उसले के काम गर्न खोज्छ, ऊ के काम गर्न खोजेको हो, काम सुरु गरिहाल्नु पर्यो। र त्यो काम सुरु गर्दै गइसकेपछि त्यहाँ विभिन्न किसिमका बाधाहरू, विभिन्न किसिमका अडचनहरू आउँछन् र ऊ चाहिँ त्यहाँ चाहिँ बजारिन्छ, ऊ त्यहाँ लड्छ हो। र जति छिटो ऊ असफल भयो त्यति छिटो उसलाई थाहा हुन्छ मेरो चाहिँ गोल यो होइन अर्को रहेछ, म यसको लागि जन्मे होइन त्यसको लागि। त्यसकारण सकेसम्म छिटो मान्छे असफल हुनु पर्यो। 40 वर्षको उमेरमा, 60 वर्षको उमेरमा, 70 वर्षको उमेरमा असफल भएर भएन। जति सक्दो छिटो असफल हुनु पर्यो। त्यसपछि अनि बिस्तारै छाँटिँदै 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 गएर अनि ऊ चाहिँ फोकस हुन्छ, म यसको लागि जन्मिएको छु, मेरो काम यो रहेछ। एकाउन्टिङ पनि गर्नु पर्यो, टिचिङ पनि गर्नु पर्यो, साइन्समा पनि जानु पर्यो। हरेक कर्म के हो त सुरुमा थाहा हुन्न नि मान्छेलाई, म के को लागि जन्मिया हो, मैले के गर्नुपर्ने हो, सुरुमा थाहा हुँदैन, कसैले भनी पनि दिँदैन हो, र कसैले भनी पनि दिएको छैन र आफूलाई पनि थाहा छैन।
म उमेरको सम्बन्ध
त्यसकारण आफूलाई लागेका कर्म गर्ने, त्यसमा छिट्टो असफल भइसकेपछि अब त्यो हो भने असफल भइएन, त्यसमै रमाइयो भने थप अगाडि बढियो, होइन त्यहाँनिर ठिक छैन भन्ने कुरो त्यहाँ इन्जोय गर्न सकिएन, आफूलाई आनन्द आएन, मजा आएन भने त्यसलाई चेन्ज गर्दै अगाडि गियर चेन्ज गर्दै, जसरी कारको सुरुमा एउटा एक गियर लाग्छ, त्यसपछि दुई गियर लाग्छ, तीन गियर लाग्छ, चार गियर लाग्छ, पाँच गियर लाग्छ, त्यस्तै मान्छेको पनि कुन कर्म गर्ने, के काम गर्ने भन्ने सवालमा स्टार्टिङमा 1 2 3 4 हुँदै चेन्ज पनि गर्न आवश्यक छ। अब त्यो हुँदै हुँदैन भने त चेन्ज गर्न पनि सक्नु पर्यो, चेन्ज गर्नु पनि पर्यो, चेन्ज गर्न आवश्यक पनि छ। मुढै बलले म चाहिँ गर्छु का गर्छु भन्दा त भएन।
तर यहाँलाई अघि उमेरको प्रसङ्ग निकाल्दा निकाल्दै क्या एउटा 16 वर्षको, त्योभन्दा अझ 6 वर्षको, 6 वर्षको बच्चालाई मोटिभेसन गर्नु, 16 वर्षको मान्छेलाई मोटिभेसन गर्नु, 30 प्लसकोलाई मोटिभेसन गर्नु र 60 वर्षको मान्छेलाई मोटिभेसन गर्नु, यो उमेरले मोटिभेसनमा प्रभाव कस्तो पार्छ?
धेरै प्रभाव पार्छ। त्यो 6 वर्षको, 5 वर्षको त्यो बच्चालाई हामीले मोटिभेसन गर्ने क्रममा तिमी यही बन्नुपर्छ, तिमीले यही गर्नुपर्छ भनेर हामीले भन्न सक्दैनौँ, हामीले भन्ने पनि होइन। र यो बच्चा भनेको यो काँचो माटो भन्ने हामीले बुझेका छौँ। बच्चा काँचो माटो होइन। मैले जे बनाउन खोजेको हो बच्चा त्यही बन्नुपर्छ भन्ने कुरा होइन। प्रत्येक बच्चा अद्वितीय छ, प्रत्येक मान्छे अद्वितीय छ। उसको स्वभाव अनुसार, उसको चाहिँ चाहना अनुसार ऊ फरक फरक कामको लागि जन्मिएको हो। त्यसकारण त्यो अलिकति परिपक्व मान्छेलाई भन्दा बाल बच्चालाई मोटिभेट गर्न, इन्सपायर गर्न सजिलो छ। र इन्सपायर गर्ने क्रममा चाहिँ त्यो मोटिभेसनल स्पिकरले तिमीले यही गर्नुपर्छ भनेर भन्न सक्दैन, भन्न पाइँदैन, किनकि बच्चा काँचो माटो होइन। हामीले चाहिँ जे सेप दियो त्यही बनाउने, हामीले जस्तो चाह्यो त्यस्तै बनाउने।
अझ इन्ट्रेस्टिङ यहीमा प्रसङ्ग जोडौँ, जति सानो भए पनि बिरालोको बच्चालाई त कुकुर जस्तो कराउन लाउन खोजेर त सकिँदैन नि त, होइन?
Right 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 right
होइन, ऊ त म्याउ गरेरै जन्मेको हो नि बिरालो त, त्यो कुकुर जस्तो कसरी कराउँछ है त?
right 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 right. बिरालो बिरालै बन्छ।
त्यस कारण बिरालो बिरालै बन्छ। त्यस कारणले गर्दा सानो बच्चा नि ऊ एउटा आफ्नो अद्वितीय क्षमता लिएर जन्मेको हुन्छ र उसलाई त्यो क्षमतालाई कसरी विकास गर्ने भन्ने मोटिभेसन गर्न सक्यो भने छिटो विकास हुन्छ र उसको आफ्नो वास्तविक गुणभन्दा छुट्टै किसिमको विकास गर्न खोजियो भने असफल हुन सक्छ। असफलता भनेको लगभग त्यही हो, होइन?
राइट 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 राइट.
मैले सही बुझेँ?
एकदम एकदम।
र हामी अलिकति प्रसङ्ग फेरि बदलौँ। आर्थिक, सामाजिक र शैक्षिक कठिनाइहरूका बिचमा पनि त मान्छेहरूमा आत्मबल विकास गर्नुपर्ने आवश्यकता त हुन्छ नि त। त्यो आर्थिक समस्या, सामाजिक समस्या, शैक्षिक समस्या, कठिनाइहरूको बिचमा आत्मबल बढाउनु पर्यो भने चाहिँ मानिसलाई कसरी बढाउन लगाउने, के गर्न सकिन्छ?
अब यो जिन्दगीको नाम नै समस्या हो है। जब मान्छे जन्मिन्छ नि, अब समस्यै समस्या। हामीलाई लाग्छ इलन मस्कलाई समस्या छैन, हामीलाई त्यो लाग्छ नि, हामीलाई भन्दा हजारौँ लाखौँ गुणा समस्या उनलाई छ, किनकि उनले मङ्गल ग्रहमा मानिसलाई अवतरण गराउने सङ्कल्प लिइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो समस्या हुन्छ, आर्थिक समस्या, सामाजिक समस्या, बौद्धिक समस्या, समस्या छ, तर समस्याको बावजुद नै अगाडि बढ्ने हो। र यो हरेक समस्यालाई सहजै ह्यान्डल गर्नको लागि एउटा रामबाण अस्त्र, रामबाण हतियार, पैसा नभए पनि, सामाजिक सम्बन्ध राम्रो नभए पनि, बुद्धि नभए पनि र एकदमै हामी दुखी नै भए पनि त्यसबाट बच्नको लागि र त्यसबाट बच्दै सफलता प्राप्त गर्नको लागि, शिक्षा प्राप्त गर्नको लागि, स्वास्थ्य प्राप्त गर्नको लागि, धन प्राप्त गर्नको लागि, सुसम्बन्ध प्राप्त गर्नको लागि एउटा रामबाण हतियार चाहिँ हाम्रो गौतम बुद्धले हामीलाई दिनुभएको छ। त्यो भनेको ध्यान गर्नुपर्छ, ध्यान गर्नुपर्छ र ध्यानको साथसाथै हामीले दैनिक व्यायाम गर्नुपर्छ र व्यायामको साथसाथै हामीले दैनिक प्राणायाम पनि गर्नुपर्छ र प्राणायामको साथसाथै हामी दैनिक आफ्नो कर्ममा, आफ्नो उद्देश्य अनुसार दैनिक आफ्नो कर्ममा दत्तचित्त भएर लागि पर्नुपर्छ। कर्म त्यस्तो कर्म कि आसक्ति रहित कर्म गर्नु पर्यो। त्यो कर्ममा चाहिँ त्यो आसक्ति हुनु भएन। मेरो कर्मबाट मैले यही प्राप्त गर्नुपर्छ, यस्तै हुनुपर्छ भन्ने चाहिँ त्यो बोध नगरिकन नितान्त कर्म मात्रै गर्ने, कर्म मात्रै गर्ने। कर्म गरिसकेपछि फल त आफै आउँछ, नआउनुहोस् नआऊ भने पनि आउँछ, चाहे राम्रो फल आओस् चाहे नराम्रो फल आओस्, स्वीकार गर्नु पर्यो।
जस्तै अब छोटो समयमा जीवन परिवर्तन गर्नलाई सानो तर प्रभावकारी बानीहरू पनि त अपनाउन सक्छ नि मान्छेले, त्यस्तो बानीहरू के हुन सक्छ?
राइट राइट। त्यो भनेको हामीले दैनिक कोही कसैलाई सहयोग गर्ने, दिनमा एउटा मात्रै मान्छे किन नहोस् उसलाई खुसी बनाइदिने, उसलाई हँसाइदिने र उसलाई आफूले विद्याले, बुद्धिले, धनले, सम्पत्तिले कसरी हुन्छ उसलाई सहयोग गरिदिने, सहयोग गरिदिने। र दिनमा हामीले एकजना मान्छेलाई मात्रै सहयोग त्यसरी गर्न सक्यौँ भने पनि यसले राम्रो हुन्छ।
मैले छोटो समयको कुरा गर्दा जस्तै एक मिनटमा त मान्छेले जिन्दगी परिवर्तन गर्न त सक्दैन, तर एक मिनटमा लिएको निर्णय मान्छेको जिन्दगी परिवर्तन गर्न कति महत्त्वपूर्ण हुन्छ?
अब यो सबैलाई यही नियम लागू हुन्छ भन्ने कुरा छैन है। अब कसै कसैलाई त्यो एउटै सङ्कल्पले पनि अन्तिमसम्म त्यसैले साथ दिएको र त्यसैमा टिकेर सफल भएको पनि हामी पाउँछौँ, देख्छौँ। कतिले चाहिँ अब त्यो सङ्कल्पहरू चेन्ज गर्दै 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 पछि गएर मात्रै लक्ष्य चाहिँ फोकस भएर अनि त्यो फोकस भएर लक्ष्य हासिल गरेको पनि हामीले प्राप्त गर्छौँ। त्यस कारण सबैलाई एउटै डालोमा हालेर यसमा चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। त्यो कहिले काम गर्छ कहिले काम गर्दैन, यो चाहिँ मान्छेको चाहिँ अब आफ्नो भाग्य पनि छ, कर्म पनि छ, लक पनि छ, यो चाहिँ एउटा भगवानको पनि यसमा चाहिँ हात पनि म देख्दछु।
यहाँले सुरुमै भनिसक्नु भएको छ मानिस जरामा र गहिराईमा पुगेर ज्ञान हासिल गर्नुपर्छ, त्यसकै सायद प्रति उत्पादन हुनुपर्छ। यहाँले धेरै किताबहरू लेख्नु भएको छ मानव उत्प्रेरणाको विषयमा, यहाँको दर्जनौँ किताबहरू अहिले पनि बजारमा पाइन सकिन्छ। धेरै अनुभव छ, धेरै मानिससँग उठबस गर्नुभएको छ, चिन्जान र सुझबुझका साथ कुरा गर्नुहुन्छ। जीवन मोटिभेसन गर्नको लागि सबैभन्दा ठुलो मन्त्र चाहिँ केलाई भेट्नुभयो यो लामो दौरानमा?
त्यो व्यक्ति विशेषलाई हामीले इन्सपायर गर्नको लागि, मोटिभेट गर्नको लागि कुनै व्यक्ति विशेषलाई उसको आवश्यकता के हो, उसको चाहना के हो, उसको खोजी के हो, त्यो कुरा हामीले पहिला पत्ता लगाउनु पर्यो। मानौ कोही धनको चाहिँ लोभी छ, धनद्वारा चाहिँ इन्सपायर गर्न सकियो। मानौ कोही व्यक्ति चाहिँ प्रशंसाको भोगी छ, प्रशंसा गरेर उसलाई इन्सपायर गर्न सकियो। कोही व्यक्ति विशेष चाहिँ अलिकति घमण्डी छ, उसलाई घमण्ड छ आफ्नो बलको, विद्याको, सम्पत्तिको, पढाइको, लेखाइको, त्यस्तो घमण्डीलाई उसले भने झैँ गरिदिएर इन्सपायर गर्न सकियो। त्यसकारण को के चाहन्छ, उसको समस्या के हो, उसको आवश्यकता के हो, उसको प्रब्लम के हो, त्यो पहिला थाहा पाउनु पर्यो। त्यो थाहा नपाइकन हचुवामा इन्सपायर गर्न खोज्यो भने ऊ इन्सपायर हुँदैन, आफू नै पङ्गु होइन्छ। त्यसकारण उसको चाहिँ चाहना केमा छ, उसको चाहिँ खोजी के हो, त्यो चिज पत्ता लगाइसकेपछि अब इन्सपायर गर्न सकिन्छ, नत्र भने त्यो खेर गयो।
मानिसको जीवनमा सफलता हासिल गर्नको लागि परिवार र समाजको दबाब कतिको महत्त्वपूर्ण हुन्छ?
समाजको पनि हात छ हामी सफल बन्नको लागि, परिवारको पनि हात छ हामी सफल बन्नको लागि, र हामी एक्लै सफल हुन सक्दैनौँ र हामीलाई सफल बनाउनको लागि विभिन्न व्यक्ति विशेषको हात रहन्छ नै। एक्लै दौडिएर फर्स्ट अब भएर फाइदा छैन, हामीसँग समाज चाहिन्छ।
भएर फाइदा छैन।
समाज बिना त सफल कसरी होइएला?
हामी करिब करिब अन्तिम प्रश्न लिन्छौँ हाम्रो आम दर्शकहरूको लागि। जस्तै यहाँले दिने सबैभन्दा ठुलो प्रेरणादायी सन्देश चाहिँ के हुनसक्छ?
मैले दिने सबभन्दा प्रेरणादायी सन्देश भनेको दैनिक कर्म गर्नुहोस्, आसक्ति रहित कर्म गर्नुहोस्, फलको अपेक्षा नराखिकन कर्म गर्नुहोस् र सबैलाई दैनिक एउटा मान्छेलाई मात्रै भए पनि गुण लगाउनुहोस्, गुण लगाउनुहोस्, गुण लगाउनुहोस्, मान्छेलाई गुण लगाउनुहोस् र निरन्तर कर्म गर्नुहोस्। योग, ध्यान, प्राणायाम, व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस् र धेरै अनावश्यक त्यो चिन्तित भएर पनि जिन्दगीमा हामीले चाहिँ केही खास प्राप्त गर्नेवाला छैनौँ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
र यो मेरो पहिलो अन्तर्वार्ता, यसरी यो मेन स्ट्रिमको मिडियामा मैले यसरी अन्तर्वार्ता दिएको थिइनँ र यहाँले मलाई निम्तो गर्नुभयो र अन्तर्वार्ता मैले दिन पाएँ र यहाँप्रति एकदमै आभारी छु। नमस्कार सर।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनुभयो। आजको यो कार्यक्रममा प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।